भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले दक्ष सहकारी कर्मीको आवश्यकतामा जोड दिएकी छन्। सहकारी शिक्षाको लागि पाठ्यक्रम विकास गर्न अन्तर्राष्ट्रिय गठबन्धन एसिया प्रशान्त समितिले आयोजना गरेको गोष्ठीलाई सोमबार सम्बोधन गर्दै मन्त्री अर्यालले रोजगारीको सृजना गरी अर्थतन्त्रलाई योगदान पुर्याउने महत्त्वपूर्ण क्षेत्र सहकारी भएकाले क्षमतावान प्राज्ञिक सहकारीकर्मीको आवश्यकता रहेको बताएकी हुन्। उनले नेपालमा 35,000 सहकारी रहेको तर सहकारी शिक्षाको पाठ्यक्रम विकास नहुँदा युवाहरूलाई सहकारीमा आकर्षित गर्न नसकेको पनि बताइन्। सरकारले 15औं योजनामा वार्षिक 17,000 रोजगारी सृजना गर्ने लक्ष्य लिएको उल्लेख गर्दै मन्त्री अर्यालले त्यसलाई पूरा गर्न सहकारी मार्फत व्यावसायिक कृषिको प्रबन्ध मिलाइएको बताइन्। उनले सरकारको लक्ष्यहरू प्राप्त गर्न समेत समय सापेक्ष सहकारी सम्बन्धी पाठ्यक्रमको विकास गर्नुपर्ने बताइन्।
दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक पर्ने कुल लगानीको 4.3% सहकारी क्षेत्रबाट हुने विश्वास गरिएको छ। यो वर्षको बजेट मार्फत कृषिको व्यवसायीकरण, आधुनिकीकरण एवं यान्त्रिकीकरण सहकारी मार्फत गर्ने गरी प्रबन्ध मिलाइएको छ। नेपालको संविधानले सहकारी क्षेत्रलाई अर्थतन्त्रको 3 मध्ये एक खम्बाको रूपमा प्रस्तुत गरेको छ। देशको विकास, समृद्धि एवं सामाजिक न्याय सहकारी, निजी एवं सहकारी क्षेत्र समेतको विकास एवं परिचालनबाट हासिल गरिने उल्लेख छ।
राष्ट्रिय सहकारी नीति 2069 ले सहकारी शिक्षालाई माध्यमिक, उच्च माध्यमिक तथा उच्च शिक्षाको पाठ्यक्रममा समावेश गर्ने नीति लिएको छ। तर सरकारले अहिलेसम्म सरकारी शिक्षा पाठ्यक्रमको विकास गर्न भने सकेको छैन। त्यसैले समय सापेक्ष पाठ्यक्रमको विकासका लागि ठोस निचोड निकाल्न गोष्ठी सफल हुने मन्त्री अर्यालको विश्वास थियो।